आउँछ त्यो।
नमस्ते सबैजना अभिभावकज्यूहरूलाई। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने, विश्वास गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई, बालबालिकाहरूलाई, बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत छ। र आज विश्व महिनावारी स्वच्छता दिवस। आज विश्वभरि नै महिनावारी के हो, महिनावारी हुँदा के के सावधानी अपनाउने भन्ने बारेमा जनचेतना फैलाउनको लागि संसारभरि नै विश्व महिनावारी दिवस मनाउने गरिन्छ र हाम्रो नेपालमा पनि यो दिवस मनाइँदैछ। र महिनावारी भएको बेला हाम्रो गाउँघरतिर छुवाछात नछुने भन्ने एउटा अन्धविश्वास हुन्छ, त्यो एउटा गलत प्र्याक्टिस हो। वास्तवमा छोरी मान्छे जब 12 वर्ष 13 वर्ष पुग्छ त्यति बेला हर्मोनको कारणले ऊ महिनावारी हुन्छ र एउटा छोरी महिनावारी हुनु भनेको ऊ एकदम शुद्ध हुनु हो, ऊ परिपक्व हुनु हो। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्छु, हजुरको पनि छोरी छ, हजुरको पनि बुहारी छ, त्यो बुहारी त्यो छोरी महिनावारी भयो भने हजुरहरूले उसलाई झन् अँगाल्नु होला। हो, उहाँहरूलाई सरसफाइको जरुरी हुन्छ, उहाँहरूलाई प्रशस्त मात्रामा झोलिलो पदार्थहरू दिनुहोला, पोसिलो खानेकुराहरू दिनुहोला, आइरनयुक्त खानेकुराहरू, हरियो सागसब्जी, अनार, चुकुन्दर जस्ता फलफुलहरू खान दिनुहोला, सरसफाइ गर्न सिकाउनुहोला, प्याडलाई एक ठाउँमा डिस्पोज गर्न सिकाउनुहोला, 6-6 घन्टामा प्याड प्रयोग गर्न सिकाउनुहोला, बदल्न सिकाउनुहोला, यौनी एरियामा सरसफाइ गर्न सिकाउनुहोला, प्रत्येक दिन नुहाउने सिकाउनुहोला। तर छोरीलाई नछुन्ने भन्ने जस्ता शब्दहरू हजुरहरूले प्रयोग नगरिदिनु होला व्यवहारमा पनि। हो, हाम्रो हिन्दू संस्कार अनुसार छोरीलाई महिनावारी भएको बेला पूजापाठ गरिँदैन, त्यो एउटा हिन्दू धर्मको मान्यता अनुसार त्यो ठिक छ। तर खाना खुवाउँदा छोरीलाई छुट्टै कोठामा बसाएर अथवा छोरीलाई टाढा राखेर खुवाएको हजुरलाई पनि चित्त बुझ्दैन, मलाई पनि बुझ्दैन। त्यही भएर म सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरहरूले महिनावारीको जुन हाम्रो प्रथा छ, जुन नछुने भन्ने एउटा शब्द दिएको छ, त्यो एकदम नराम्रो शब्द छ। त्यति बेला त छोरीलाई झन् अँगालोको जरुरी हुन्छ, छोरीलाई मायाको जरुरी हुन्छ, उसलाई आमा बुवाको काखको जरुरी हुन्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरूलाई अनुरोध गर्छु, महिनावारी भएको बेला आफ्नो छोरीलाई, आफ्नो बच्चालाई अँगाल्न सिक्नुहोस्, उनीहरूलाई टाढा नराखिदिनु होला, यो मेरो अनुरोध छ। र मसँग यहाँ धेरैजना आमाहरू यति बेला बच्चा लिएर आउनु भएको छ, उहाँहरू पनि जोडिनु भएको छ र उहाँहरूले आफ्नो समयमा आफूले भोग्नु भएको यो अन्धविश्वासहरूको बारेमा पनि बोल्नुहुनेछ र आफूले जानेको राम्रो कुरा हामीले आफ्नो समाजलाई सिकाउनुपर्छ। के हामीबाट कमी कमजोरी छन् भने त्यो कमी कमजोरीलाई हामीले बदल्नु पर्ने हुन्छ। र यहाँनिर एकजना आमा हुन्छ, कहाँदेखि आउनुभयो हजुर?
हजुर, रोल्पादेखि।
ए, यता हुनु त, यता हुनु त।
एल बिरौँ।
कहाँदेखि आउनुभयो अरे?
रोल्पादेखि।
रोल्पा कहाँ?
पाछा।
पाछाबाङबाट। र हजुरलाई यो पहिलो पटक महिनावारी कति वर्षको उमेर हुनुभएको थियो?
हजुर, 13-14 सालको।
13-14। कस्तो अनुभव भयो त पहिलो पटक महिनावारी हुँदा हजुरलाई कस्तो व्यवहार गर्नुभयो आमा बुवाले, कस्तो त्यो महसुस सुनाउनु मिल्छ?
हजुर।
हजुर भनिदिनुहोस् त यता फर्केर। यहाँ धेरैजना अभिभावकज्यूहरू संसारभरिबाट जोडिनु भएको छ।
हजुर, ठिकै भयो, उतिखेर त राम्रै भयो।
हजुर
अनि सरसफाइतिर यता त्यतातिर ध्यान दियो, ठिकै भयो उतिखेर त।
हजुर। महिनावारी भएको बेला, पहिलोपटक महिनावारी भएको बेला हजुरलाई पनि छुट्टै राख्ने अनि बार्ने त्यस्तो चलन गर्नुभएको थियो?
गरिनौँ हामीले त, सँगै बस्यौँ, त्यस्तो भएन हाम्रो चलनमा।
ए, सँगै बस्नुभयो, एकदम राम्रो।
हजुर,
रोल्पाको आमा बुवाहरू एकदम शिक्षित हुनुहुँदो रहेछ। रोल्पालीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र महिनावारी भएको बेला अहिले पनि हजुरहरू नछुने भन्ने चलन हुन्छ, परिवारसँग छुट्टै बसेर खाने चलन हुन्छ, रोल्पामा त्यस्तो छ कि छैन?
छैन हजुर, हाम्रो त्यस्तो छैन आजभोलि त, सँगै बस्ने सँगै खाने त्यस्तो भेदभाव छैन।
ए, भेदभाव छैन। एकदम खुसी लाग्यो। र रोल्पाको आमा बुवाहरूलाई सलाम गर्न चाहन्छु। उहाँहरूले छोरीलाई पनि छोरी, बुहारीलाई पनि छोरी रूपमा हुर्काएर महिनावारी भएको बेला पनि नबार्नु हुँदो रहेछ। त्यो एकदम राम्रो कुरा हो। र हाम्रो अवेरनेस आजको मुख्य कार्यक्रम भनेकै यही हो। र हजुरहरू अभिभावकज्यूहरूले पनि महिनावारी भएको बेला हजुरहरूलाई मनमा लागेको जिज्ञासा, आज हामी महिनावारीको बारेमा केन्द्रित हुनेछौँ र हजुरहरूलाई पनि मनमा लागेको केही प्रश्न छ, जिज्ञासा छ भने ढुक्क भएर सोध्न सक्नुहुनेछ। धन्यवाद। एकजना अर्को आमा पनि जोडिनु भएको छ। नमस्ते हजुर, कहाँदेखि हो हजुर?
नमस्ते डाक्टर, म तुलसीपुर 10 पड्डादेखि।
ए, महिनावारीको बारेमा हजुरलाई पहिलो पटक महिनावारी भएको बेलामा हजुरको अनुभव सेयर गरिदिनुहुन्छ कि?
म चाहिँ सुरुमा 13 वर्षको उमेरमा पिरियड भएको थियो मलाई।
हजुर
अनि त्यति बेला चाहिँ म मामा घरमा थिएँ, क्लास 8मा पढ्थेँ त्यति बेला।
हजुर
अनि फर्स्टमा चाहिँ महिनावारी भइसकेपछि चाहिँ मामा घरतिर 22 दिनसम्म कोठामै बस्ने भन्नुभएको थियो कि मलाई।
हजुर
अनि त्यस पछाडि 22 दिन चाहिँ म बस्दिनँ, मैले 7 दिन नै, म 7 दिन मात्रै बस्छु, म 22 दिन चाहिँ बस्न सक्दिनँ भनेर भने। अनि त्यस पछाडि अरू त त्यस्तो केही पनि छैन।
हजुर। कस्तो फिल भयो हजुरलाई अब केटाको मुख नहेर्ने, 15-15 दिनसम्म एक्लै बस्दा हजुरको मनमा कस्तो फिल आयो त, कस्तो सोचाइ आयो?
अब त्यो त एक प्रकारले नराम्रो अन्धविश्वास नै हो। अहिलेको यो 21st सेन्चुरीमा आएर पनि यस्तो कुराहरू गर्न चाहिँ अलिकति अन्धविश्वास नै हो। यो चाहिँ हामीले नै हो, हाम्रो प्रत्येक घरबाट नै हो हामीले यसको उजागर गर्ने, यसलाई चाहिँ मेट्दै जाने हामीले नै हो। त्यो भएर चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने बार्ने यस्तो यस्तो कुराहरू अब धार्मिक कुराहरूलाई पनि मान्नु पर्यो, तर अब खाना खाने कुराहरूदेखि लिएर यो बार्ने कुराहरू चाहिँ नगरौँ भन्छु।
हो
मैले पनि गर्दिनँ, मेरो पनि बाबु छ, अनि घन्टा घन्टामा उसलाई पकाएर खुवाउनु परिरहेको छ। अनि कतिचोटि मागेर अब हेरिदिनु मलाई पुऱ्याइदिनु भन्ने स्वास्थ्यको लागि पनि आफ्नो स्वास्थ्यको लागि पनि
हो, बच्चाको स्वास्थ्यको लागि बच्चालाई खाना पकाउनु पर्यो, घरमा कोही छैन भने, अथवा बुढो सासु आमा भोलि बिरामी हुनुभयो भने घरमा कोही पनि छैन भने त्यति बेला कसले खाना बनाएर दिने हो कि होइन? त्यो कुरा हामीहरूले सोध्नुपर्छ। आफू बिरामी पर्दा घरमा अरू कोही पनि छैन भने त्यति बेला हामीलाई कसले खाना बनाएर दिन्छ त? त्यो छोरीले पकाउनै नमिल्ने, बुहारीले पकाउनै नमिल्ने हो भने त्यति बेला कसले खाना दिने? त्यो कुरामा हामीहरू सचेत हुन जरुरी छ।
कुनै न कुनै वेबाट त यो कुरा त अब कम न कम भयो नि त, त्यो हामी भान्सा छुन पायौँ नि त।
हो
अनि कुनै न कुनै वेबाट होस्, बच्चाको वेबाट होस् अथवा आफूले आफूले सोचेर होस्, त्यो वे त्यो चाहिँ कम हुँदै जाओस् भन्छु म चाहिँ। मैले पनि कम गरिराखेको छु, हजुरहरूले पनि गर्नुहोला। पर्सनल हाइजिनमा ध्यान दिनु होला, व्यक्तिगत सरसफाइमा ध्यान दिनु होला, अनि यो टाइममा चाहिँ प्रशस्त मात्रामा झोलिलो खानेकुराहरू खानु होला भन्छु म चाहिँ। अनि प्लस रेस्ट पनि गर्नुहोला।
हो, रेस्टको एकदम जरुरी हुन्छ। यति बेला हर्मोनको कारणले गर्दा एकदम यति बेला इन्सेक्योर फिल भइरहेको हुन्छ, एन्जाइटी हुन सक्छ त्यो आमालाई, त्यो बच्चालाई, त्यो सानो छोरीलाई। त्यही भएर हजुर यसमा सचेत हुनु, त्यो बच्चालाई त्यति बेला अँगालोको जरुरी हुन्छ। त्यही भएर म सबैजना अभिभावकज्यूहरू यहाँ धेरै जसो आमाहरू पनि संसारभरिबाट जोडिनु भएको छ, त्यसको लागि हजुर सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र त्यति बेला हरियो सागसब्जी प्रशस्त मात्रामा, झोलिलो चिजहरू प्रशस्त मात्रामा खाने, रेस्ट गर्ने, मौसम अनुसारको फलफुलहरू खाने, फलामको भाँडो छ भने फलामको भाँडोमा पकाएर खानुभयो भने त्यसले रक्त अल्पता हुन दिँदैन। त्यस्तो कुरामा हामीहरू जोड दिनुपर्छ। त्यति बेला त छोरीलाई त अँगालोको जरुरी हुन्छ, मायाको जरुरी हुन्छ। त्यति बेला सबैजनाले त्यो छोरीलाई प्यार गर्नुपर्छ है त। धन्यवाद छ। अनि हजुर पनि कहाँदेखि जोडिनुमा यता आइदिन्छ?
नमस्ते, म घोराइदेखि हो।
हजुर
मेरो घर पनि रोल्पा हो, अहिले भएको छु।
हजुर
अनि हाम्रो त्यस्तो मगर समाजमा त्यस्तो खासै छुवाछुत हुँदैन है।
हजुर।
अनि प्रायः जस्तो रोल्पातिर नि त्यस्तो खासै गर्दैनन्। अनि
मलाई खुसी लाग्यो, अघि पनि रोल्पाको आमा पनि जोडिनु भएको थियो, रोल्पामा छुवाछुत छैन भन्दा एकदम खुसी लाग्यो यो।
विशेष गरी अब यस्तो छेत्री बाहुनहरूमा चाहिँ अलिकति महत्त्व हुन्छ यसको होइन। हामी यो मगर समाजमा चाहिँ अलिकति यसको खासै त्यस्तो प्रभाव गर्दैनन् कि अब यस्तो छोराहरूसँग पनि खानपिनदेखि लिएर हरेक कुरामा
हो, गुड, हो, एकदम राम्रो। हामीले मगर समुदायबाट यो कुरामा एकदम पाठ सिक्नु पर्दो रहेछ।
त्यही भएर त्यस्तो खासै म पनि लगभग 14 वर्षमा पिरियड भएको थियो होइन।
मगरहरूमा छुवाछुत छैन। हजुर,
अनि घरबाट त्यस्तो खासै त्यस्तो पनि भएन होइन। हामीले अलिकति रेस्ट गर्न पर्ने कुराहरूमा, खानेकुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। तर हाम्रो समाजमा चाहिँ त्यस्तो अझैसम्म अहिलेसम्म पनि त्यस्तो पहिले नै थिएन। अब त झन् हुने कुरो भएन। यो चिजहरूले हामीलाई नै हटाएर जाने कुरा हुन्छ होइन।
हजुरको एकदम त्यही छोरी हजुरले सानो शिशु पनि लिएर आउनु भएको छ, नाम यता आइदिनुहोस्। त्यो बच्चालाई 13 वर्षको उमेरमा छुट्टै कोठामा राख्यो, कसैले पनि नछुने भयो भने कस्तो मानसिक रूपमा त्यो छोरी बिरामी हुन्छ होला।
हजुर, कति
त्यो कुरा हामी सबैले बुझ्न जरुरी छ, सबैले बुझ्न जरुरी छ।
सबैजनाले हामीले बुझ्न जरुरी छ सबै कुरामा। अनि यो कुराहरूले हामीले हटाउँदै जानुपर्छ हामी युवाहरूले, अनि विशेष गरेर होइन। अहिले पहिला पहिला पुराना व्यक्तिहरूले चाहिँ गर्छन् यस्ता कुराहरू, अनि हामीबाट नै हटाउनु पर्छ भन्ने।
हजुर हजुर, ल धन्यवाद छ हजुरलाई, धेरै धेरै धन्यवाद छ। हजुर पनि जोडिनु भएको छ। अघि भर्खर हजुरको बुहारी पनि हामीसँगै हुनुहुन्थ्यो, उहाँले राम्रो कुरा गर्नुभयो। यो के अरे महिनावारी भएको बेला नछुने भन्ने शब्द नराम्रो हो। यति बेला त आमा मायाको जरुरी पर्छ। हजुर सासु आमा उहाँले एकदम माया गर्नुहुने रहेछ हजुरलाई। उहाँले आफ्नो बच्चाको खाना बनाउँदा पनि हजुरको घरमा त्यो छुने नछुने भन्ने छैन रहेछ। त्यसको लागि हजुरलाई हृदयदेखि धन्यवाद छ, हृदयदेखि धन्यवाद छ। सबैजना अभिभावकज्यू फोन नगरिदिनु होला, यहाँ फोन आएर डिस्टर्ब भइरहेछ, फोन नगरिदिनु होला कृपया। सबैजनालाई म अनुरोध गर्छु, हजुरहरूले फोन गर्दा यहाँनिर यो लाइभलाई नै डिस्टर्ब भइरहेछ। सबैजनालाई म अनुरोध गर्छु, हजुरले अघिको बुहारी हुनुहुन्छ पड्डाको,
हजुर, मेरो बुहारी।
हजुरहरूले त्यस्तो महिनावारी भएको बेला नछुने, भान्साभित्र नजाने भन्ने त्यस्तो केही चलन छ हजुरको घरमा?
हजुर, मेरो त छैन, म त छुने।
एकदम राम्रो, एकदम राम्रो।
अहिलेका बुढापाकाहरूले त भन्नु, सासूले
कृपया फोन नगरिदिनु होला, यति बेला धेरैजनाले फोन गरिरहनु भएको छ। महिनावारीको बारेमा हजुरले एकपल्ट बोलिदिनुहोस् त। आज विश्व महिनावारी स्वच्छता दिवस, यति बेला संसारभरि महिनावारी दिवस मनाइँदैछ र हाम्रो नेपालमा महिनावारी भएको बेला नछुने, छोरी मान्छे भान्सामा नजाने जस्ता अन्धविश्वासहरू छ, त्यो सही हो कि गलत हो?
त्यो गलत हो।
गलत हो है।
हजुर, त्यो गलत।
त्यही भएर महिनावारी भएको बेला त छोरीलाई सरसफाइ गर्न सिकाउने हो, त्यहाँ झोलिलो पोसिलो चिजहरू खानुपर्छ भन्ने सिकाउने हो, प्याड परिवर्तन गर्नुपर्छ छोरी 6-6 घन्टामा भनेर सिकाउने हो। कैयौँ बच्चाहरूलाई मैले देखेको छु महिनावारी भएपछि पनि त्यो बुवा आमाहरूले महिनावारी भएको कुरा अरू परिवारसँग लाजको कारणले गर्दा परिवारलाई अथवा स्कुलमा अरू साथीहरूलाई सेयर गर्न सकेका हुँदैन एउटा लाजको कारणले गर्दा। र यो एउटा नर्मल प्रक्रिया हो, एउटा छोरी मान्छे हुने प्रक्रिया हो, यो परिपक्वता हुने प्रक्रिया भनेर स्कुलको पाठ्यक्रम पनि हामीले राख्न जरुरी छ। समाजलाई त्यो देखाउन जरुरी छ कि छोरी मान्छे महिनावारी हुनु भनेको परिपक्व हुनु हो, उसलाई त्यति बेला झन् मायाको जरुरी पर्छ, त्यति बेला झन् पोसिलो झोलिलो खानेकुराको जरुरी पर्छ भनेर हामीले हाम्रो समाजलाई देखाउनु पर्छ, सुनाउनु पर्छ, सिकाउनु पर्छ, होइन त?
ठिकै।
ल, सबैजना अभिभावकज्यूहरूलाई हृदयदेखि धन्यवाद छ। धेरै प्रश्नहरू छ। 9 महिनाको बेबीलाई कोकोनट वाटर दिन मिल्छ कि मिल्दैन हजुर? कता हुनुहुन्छ भनेर लेख्नु भएको छ। म दाङ तुलसीपुरमा छु। मेरो नानीको वेट नै गेन हुँदैन 4 इयर्सको, एकपल्ट चेक गर्नु होला हजुर। इलामबाट लेख्नु भएको छ, धन्यवाद। डाक्टर नमस्ते, मेरो बच्चा 9 महिना पुग्न लाग्यो, 3 दिनदेखि टोयलेट गरेको छैन, त्यो पनि नर्मल हो हजुर, एकदम नर्मल हो, चिन्ता गर्नु पर्दैन। मेरो बच्चालाई राति मात्र खोक्छ, कतै एलर्जी त छैन, कतै फोक्सोको एलर्जीको कारणले पनि त्यस्तो हुनसक्छ। मेरो बच्चाले राति मात्र खोक्छ लेख्नु भएको छ। ल, सबैजना अभिभावकज्यूहरूलाई सिर्जनाजीले एउटा टन्सिल सम्बन्धी भिडियो बनाइदिनु भनेर लेख्नु भएको रहेछ। हुन्छ हजुर, हुन्छ, टन्सिल सम्बन्धी एउटा भिडियो ल हस्, म खाली भयो भने बनाइदिन्छु हजुर। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै आज पिरियड फ्रेन्डली वर्ल्डको हामीले निर्माण गर्नु छ। पिरियड भनेको, महिनावारी भनेको यो नर्मल प्रक्रिया हो भनेर संसारभरिका आमालाई, बच्चाहरूलाई, नाति नातिना, हजुरआमा सबैलाई हामीले सिकाउने दिन हो। त्यही भएर हजुरहरू पनि यो अभियानमा जोडिनु होला। छोरी जब महिनावारी हुन्छ ऊ पवित्र हुन्छ, ऊ शुद्ध हुन्छ, ऊ हर्मोनले परिपक्व हुन्छ। यो अभियान हामीले संसारभरका सबै आमालाई सिकाउनु पर्नेछ र छोरीलाई यो प्रक्रिया राम्रो भनेर स्कुलको पाठ्यक्रममा पनि यो राख्नुपर्ने देखिन्छ। यति भन्दै सबैजनालाई म महिनावारी भएको बेला सरसफाइमा ध्यान दिनुहोला, झोलिलो पोसिलो खानेकुराहरू छोरीलाई दिनुहोला र छोरीलाई नछुने भन्ने जस्ता जस्ता शब्दहरू छन् त्यस्तो शब्द नगरिदिनु होला। उनीहरूलाई त्यति बेला अँगालोको जरुरी हुन्छ, मायाको जरुरी हुन्छ, त्यही माया दिनुहोला आफ्नो छोरीलाई, आफ्नो बुहारीलाई भन्दै सबैजना अभिभावकज्यूहरूलाई हृदयदेखि धन्यवाद छ। आजको महिनावारी स्वच्छता दिवस सफल होस्, शुभकामना सबैलाई। नमस्ते।